त्यो आजको राशिफल हेर्नु त।
तेरो राशिफल त हेर्नु ला, मेरो राशिफल हेर्नु पर्दैन क्यारे।
अनि हजुरको चाहिँ किन हेर्नु पर्दैन?
मेरो राशिफल तेरो अनुहार हेरेर थाहा भइहाल्छ नि।
मेरो अनुहार हेरेर चाहिँ कसरी थाहा हुन्छ?
त मुसुक मुसुक हाँसिरहेकी छेस् भने मेरो दिन राम्रो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। त रिसाएको रहेछ भनेदेखि आजको दिन स्वाहा भयो, सत्यनाश भयो भन्ने कुरो बुझ्नु पर्यो।
लु अब आजको दिन तपाईँको कस्तो रहेछ यहाँ लु भन्नु त।
हामी बिहे गरेका मान्छेहरूले राशिफल हेर्नु पर्दैन। बुढाहरूले बुढीको अनुहार हेर्दाखेरि हुन्छ। बुढीको अनुहारमा चमक छ भनेदेखि दिनमा रौनक आउँछ। बुढीको अनुहारमै खेस्य परेको छ भनेदेखि दिन स्वाहा, बर्बाद भयो।
हो, त्यसो आज तपाईँको दिन कस्तो रहेछ लु भन्नु त यहाँ मलाई।
तेरो
तपाईँको चाहिँ, मेरो त अब म हेरिहाल्छु।
अब मेरो त तेरो मुडमा भर पर्ने कुरा हो नि।
भन्नु नि त लु, हेरेर थाहा पाउनु नि त कस्तो रह आजको दिन।
खासै गतिलो जस्तो लाग्दैन मलाई। अनुहार हेर्दाखेरि फुलिसक्यो फुलिसक्यो, बेलुन फुल्न खाले जस्तो भइसक्यो। हाँसे राम्रै हुन्छ कि क्या हो, हाँस्न थाले।
अब मान्छे
तिमीहरूको मुडमा हाम्रो दिन चल्छ अनि हाम्रो के औकात बेकारमा।
त्यस्तो हुन्छ हावा कुरा अर्को मुडमा तपाईँको ग्रह दशा के छ त्यही अनुसार हुन्छ।
अनि दिन्छौ तिमीहरूले बाँच्न गरी खान, आफ्नो राशिफल अनुसार हामीलाई हिँड्न पाउँछौँ हामी? कुरा गर्छ। राशिफलमा राम्रो लेखा हुन्छ, मिष्टान्न भोजन लेखा हुन्छ, भरे तेरो गाली खानु पर्यो, टन्न गाली खानु, त्यही हो भोजन मिष्टान्न।